बिहे चाहिँ कहिले गर्नुहुन्छ?
म यो बिएसए मैले अहिले चाहिँ मैले यो दिमागबाट मैले हटाइसकेँ, हटाएर पनि मैले एउटा खड्डो खनेर खड्डोमा हालिसकेँ। त्यो बिहेको कुरा नगर्नुहोस् होइन। अब भर्खर त स्ट्रगल गरिरहेको छु होइन, अब धेरै छ सपना पुरा गर्ने मेरो चाहिँ। पछि जबसम्म आफ्नो खुट्टामा उभिन्न तबसम्म म यो बिएसए भाटमा जाओस्, म बिहे गर्दिनँ जिन्दगीमा।
बिहे गर्दैन। तपाईँ एक्कासी यसरी किन मन मार्नुभयो? त्यो केही न केही रहस्य छ क्या यहाँनिर, त्यो रहस्य खुलाइदिनुहोस् आज।
त्यस्तो रहस्य केही पनि छैन, त्यत्तिकै।
होइन, केही न
अब अरू देख्दा वाक्क लगाइसक्यो, अब आफू चाहिँ के बिहे गर्नु र?
त्यो आफैले केही न केही चोट नखाइकन, कहीँ न कहीँ ठक्कर नखाइकन यति धेरै हरेस खाने मान्छे होइन तपाईँ। कहाँनिर के ठक्कर खानुभयो त्यो कुरा भनिदिनुहोस् त।
ठक्कर खाएको कुरा कहीँ ठक्कर खान्छ नि त्यत्तिकै भने।
होइन, यसरी पत्याउनु हुन्न क्या हाम्रो, मैले त पत्याउँला, हाम्रो दर्शकले पत्याउनु हुन्न क्या।
अरे अरूकै त आज बिहे गर्छन् भोलि डिभोर्स हुन्छ, भोलि बिहे गर्छन् पर्सि डिभोर्स हुन्छ, अनि त्यही भएर नगर्ने।
होइन, फेरि माया गरेको नि त छ नि फेरि केटीले।
त्यो माया गर्ने त कहाँ बुझ्छन् हौ दाइ।
ठ्याक्कै आज भनिदिनुहोस् त, तपाईँले कतिजना बोयफ्रेन्ड बनाउनु भयो र कतिजनासँग ब्रेकअप भयो आज ठ्याक्कै भनिदिनु, यो कुरा खुलाइदिनु आज ल।
छ्या अँ दाइ होइन, म यस्तो कुरा चाहिँ म मिडिया भन्न चाहदिनँ। कोही पनि छैन, कोही पनि छैन।
तपाईँ त सेलिब्रिटी मान्छेले यसरी लुकाउनै मिल्दैन नि, सेलिब्रिटी त खुलेर भन्नुपर्छ नि।
होइन होइन,
तपाईँ एउटा कलाकार हो, कलाकार त खुलेर भन्ने हो कि
भएको भन्नु त नभए त अनि अब बनाउने हो कि राम्रो केटा।
हो। भनेपछि अब तपाईँ केटा खोजीमा हुनुहुन्छ,
एउटा केटाको खोजी म छु
कस्तो खाले केटा खोजीमा हुनुहुन्छ? हाम्रो ईश्वर सर जस्तो, सागर सर जस्तो कस्तो केटा खोजीमा हुनुहुन्छ भन्नु त?
हजुर, जस्तै के।
म त दाई भइहालेँ नि, तपाईँको दाई भएँ, मलाई भन्न मिल्दैन, पाप लाग्छ। तपाईँ त दाई हो म।
आयो
भन्नु हाम्रो ईश्वर सर जस्तो, सागर सर जस्तो।
ईश्वर पनि मेरो दाइ हो, ईश्वर झन् त कहाँ बिचरा सागरसँग गर्नु।
सागर त दाई होइन नि। ल ठ्याक्कै भनिदिनु, जस्तै तपाईँको जीवनमा एउटा जस्तै भनौँ न एउटा लाइफ पार्टनरको रूपमा चुज गर्न पर्दाखेरि चाहिँ कस्तो व्यक्ति आयो भने चाहिँ मेरो लागि चाहिँ राम्रो हुन्छ, मैले पर्फेक्ट जोडी पाउँछु भन्ने चाहिँ एउटा सोच हुन्छ नि, तपाईँको सोचाइमा चाहिँ कस्तो खाले मान्छे हो?
मेरो सोचाइमा चाहिँ अब राम्रो इमान्दार होइन, भनौँ न आफूलाई बुझ्ने, विश्वास गर्ने, अब म हुँदा हुँदै अरू केटी पछि नलाग्ने, अनि त्यही इमान्दार त्यस्तै
भन्नाले अब अलिकति कमाउने पनि चाहियो होला यसो।
कमाउने। हजुर
जस्तै केटीहरूलाई चाहिँ प्रायः चाहिँ अलि लाउरे भयो भने चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने हुन्छ, लाउरे खोज्छन् रे। तपाईँको चाहिँ चाहना कति छ लाउरेसँग मेरो जोडी मिल्दै हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
मलाई त लाउरे त मनै पर्दैन दाइ,
लाउरे मनै पर्दैन? किन झन्?
नाइ त्यत्तिकै
लाउरे त पैसावाला हुन्छ, कमाउनु हुन्छ, मनको सफा हुन्छन् रे।
हुन्छ नि तर म त्यस्तो लाउरे साउरे त्यो अहिलेसम्म मैले पट्याएको पनि छैन। अब चाहिँ पट्याउनु पर्ला एउटा लाउरे,
एउटा लाउरे भयो भने पट्याउनेवाला हुनुहुन्छ।
पट्याउनु पर्ला।
हुन्छ, पक्कै पनि लाउरेहरूले कतै हेर्दै हुनुहुन्छ भने हाम्रो ऋतिजालाई सम्पर्क गर्नु होला होइन?
होइन होइन बाबै न, उसले सरले दिदीले भन्नुभएको थियो नि एउटा, म सिङ्गल छु कोही छ भने त्यस्तो चाहिँ नभन्न बेइज्जत हुन्छ छ्या झ्याप्पा त्यही।
हो।
अँ